अन्नपूर्णे सदा पूर्णे शंकर प्राणवल्लभे ज्ञानवैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती। ओम नमः शिवाय। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। दर्शक महानुभाव, हामी वास्तुशास्त्रको माध्यमबाट जीवन, जगत, प्रकृतिका बारेमा चर्चा गर्ने गर्दछौँ। वास्तुशास्त्र चराचर जगतमा जसको अस्तित्व छ, प्रकृतिमा जसको अस्तित्व छ त्यो वास्तुशास्त्र। प्रत्येक वस्तु पदार्थको अस्तित्व छ, त्यो भौतिक होस्, अभौतिक होस्, चेतनायुक्त होस्, चेतनाविहीन होस्, प्रत्येकको अस्तित्व छ। ढुङ्गाको, माटोको, पानीको, हावाको, आकाशको सबैको अस्तित्व छ जो भौतिक रूपमा हामी चराचर जगतमा देख्छौँ। देखिएका प्रत्येक वस्तु पदार्थमा जुन शक्ति छ, जुन सामर्थ्य छ, जुन त्यो भित्रको सामर्थ्य र शक्ति छ, भौतिक शक्ति छ, चैतन्ययुक्तताको शक्ति छ, जीवन्तताको शक्ति छ, सारा शक्तिको स्रोत भौतिकमा जति पनि देखिएको छ यसलाई चलाउने जस अभौतिक छ, सूक्ष्म छ। यो सन्दर्भ, यसका साथसाथै अन्य विविध आयामहरूको अस्तित्व छ। पृथ्वी, जल, तेज, वायु, आकाशको अस्तित्वका साथसाथै पृथ्वीसँग सम्बन्धित सारा वृक्ष, वनस्पति, लता, गुल्म, औषधिहरू सबैको अस्तित्व यहाँ छ। यसका साथसाथै दिशाहरूको बोध पनि हामीलाई हुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, यी दिशाहरू, उपदिशाहरू, सारा दिशाहरू, उपदिशाहरूको अस्तित्व छ। त्यो अस्तित्वलाई हामीले स्वीकार गर्छौँ। यो अस्तित्वभित्र हामी पनि छौँ, मानव पनि छौँ। यस कारणले मानवको पनि अस्तित्व यो धरतीमा छ। यस कारणले वस्तु पदार्थको उपस्थितिलाई व्यवस्थापन गर्ने, प्रकृतिसँग मिल्ने, अस्तित्वसँग तपाईँको तालमेल मिलाउने, अस्तित्वसँग तपाईँको सम्बन्ध र समन्वय स्थापित गर्ने, त्यो भौतिक, आध्यात्मिक, त्यो सम्पूर्ण आयामहरूमा यो स्थापित छ। तसर्थ हामीले जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिका विविध आयामहरूलाई हामीले हेर्दाखेरि भौतिक वस्तु पदार्थमा अस्तित्वलाई जब हामीले स्वीकार गर्न थाल्छौँ, ती अस्तित्वको प्रभावले हाम्रो जीवनमा कति ठुलो प्रभाव पार्छ, सकारात्मक प्रभाव या नकारात्मक प्रभाव, ऊर्जाको अवस्थिति अथवा त्यसको कुनै पनि आयाममा। तसर्थ दर्शकवृन्द, अस्तित्व भएका जस्तो पनि जति पनि वस्तु पदार्थहरू छन् यिनीसँग मानव जीवनको प्रत्यक्ष तालमेल छ। यो तालमेलले जीवनमा उच्चतम चेतनाको विकास गर्दछ। मानव जीवनमा जब तालमेल हुन्छ, अस्तित्वको जब तालमेल छ, यो अस्तित्वको तालमेलले मानवलाई सुख, शान्ति, समृद्धि दिन्छ। तसर्थ दर्शकवृन्द, यसमा दिशा, उपदिशाहरू, रङहरूको पनि प्रभाव देखिन्छ। रङहरूको प्रभाव ग्रहसँग सम्बन्धित छ। साथसाथै सूर्यको सातवटा किरण जुन धरतीमा देखा पर्दछ, सातवटा प्रमुख रङहरू हुन्छन्। रातो रङ सौभाग्य, समृद्धि, पुरुषार्थ, पराक्रम, विविध आयामहरूमा र सौर्यतासँग सम्बन्धित रङलाई रातो रङ भनिन्छ। सुरवीरताको रङ हो रातो रङ। त्यसैले रातो र चन्द्र सूर्य हाम्रो झन्डा रातो छ, चन्द्र सूर्य अङ्कित छ, चराचर जगतको अस्तित्वलाई स्वीकार गरेको छ। रातोको अस्तित्व सौभाग्यको प्रतीक हो, पुरुषार्थको प्रतीक हो, वीरताको प्रतीक हो। यस कारणले रातो र चन्द्र सूर्य। यसका साथसाथै हाम्रो जीवनमा रातो रङको प्रभावले हामीलाई उत्साह पनि दिन्छ, एक खालको पराक्रम भावको विकास गर्दछ। यसका साथसाथै रातोको सम्बन्ध मङ्गल ग्रहसँग सम्बन्धित छ। मङ्गल ग्रहको प्रत्यक्ष सम्बन्ध वास्तुमा मङ्गल ग्रह मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा भन्नुहुन्छ। भगवान गणेशसँग सम्बन्धित भएको हुनाले गणेशलाई रातो वस्त्र, गणेशका साथसाथै भगवती लक्ष्मीलाई, देवीलाई पनि रातो चढाउने क्रम छ। तसर्थ रातो रङको सम्बन्ध सूर्यको एउटा रश्मिसँग सम्बन्धित रहेको हुनाले गणेशको सम्बन्ध, सूर्यको सम्बन्ध साथसाथै देवताहरूको सम्बन्ध रातोसँग सम्बन्धित छ। यसका साथसाथै हाम्रो जीवनमा रातोको अपरिहार्य आवश्यकता हुन्छ। विवाह, अन्य शुभ कर्म, मङ्गल कर्म गर्दा पनि अथवा कुनै व्रत, पर्व, साधना गर्दाखेरि रातो रङको प्रयोग किन गरिन्छ भन्ने दर्शकवृन्द, त्यसले तपाईँलाई उत्साहित बनाउँछ, शौर्यताको बोध हुन्छ। यस कारणले घरमा पनि तपाईँको राशिको अवस्थालाई मेष र वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रातो रङको सम्बन्ध मङ्गल ग्रहसँग सम्बन्धित रहेको हुनाले रातो रङको प्रयोग तपाईँको घरमा, तपाईँको वस्त्रमा, तपाईँको लागि दुईटा राशिको लागि उपयुक्त मानिन्छ। रातो रङ मङ्गल ग्रह स्वामी भएको हुनाले मेष र वृश्चिक राशि हुनेहरूको लागि, सिंहको सूर्यको प्रभाव पनि रहेको हुनाले मिश्रित रङ भए पनि त्यो पनि रातोसँग सम्बन्धित छ। त्यसकारणले तीनवटा राशिमा प्रत्यक्ष सिंहमा, मेषमा र वृश्चिकमा रातोको सम्बन्ध हुन्छ। यसकारणले रातो वस्त्र, रातो कपडा, रातो गाडी, रातो वाहन रातोसँग सम्बन्धित भएको हुनाले यो प्रभावकारी हुन्छ। प्रत्येक दिन होइन, त्यो कुनै दिन तपाईको लागि आइतबार मङ्गलबारको लागि त्यो उपयुक्त मानिन्छ। आइतबार सूर्यको बार, मङ्गलबार विशेष गरेर गणेशको बार भएको हुनाले यो सम्बन्ध। यसका साथसाथै अब सेतोको चर्चा गरौँ। सेतो रङ साक्षात् शुक्र ग्रहसँग सम्बन्धित छ। यो वृष राशि र तुला राशि हुने व्यक्तिहरूको लागि यो वास्तुमा यसको सम्बन्ध, वृष र तुला राशि हुने व्यक्तिहरूलाई सेतो रङको सम्बन्ध छ। सेतो उज्यालोको प्रतीक हो, सेतो श्वेत कण भनिन्छ, सेतो विशेष गरेर शान्तिको प्रतीक पनि हो। शुक्र ग्रहको भोग छ त्यसमा। वृष राशि र तुला राशि हुने व्यक्तिहरूलाई सेतोका विविध आयामहरू छन्। प्रत्येक सातवटा रङमा सातवटा कडा, गाढा, फिक्का, हल्का, यो सारा आयामहरूलाई लिएर सातवटा रङमा रातो, एकदम गाढा रातो, गाढा हल्का, कलेजी, यस्तो विभिन्न चक्लेटी विभिन्न आयामहरू छन्। रातोको सातवटा आयाम, सेतोको पनि सातवटै आयाम छ। दुधेउलो सेतो, सम्पूर्ण सेतो, अलिकति हल्का सेतो, यो सेतोको विविध आयामहरू छन्। तर शुक्र ग्रहसँग सम्बन्धित छ। शुक्र ग्रह सौन्दर्य, शान्ति, उत्साह र साथसाथै शान्तिको प्रतीक मानिन्छ। शुक्र ग्रहको सम्बन्ध सेतोसँग सम्बन्धित छ। यस कारणले गर्दा युद्धमा पनि सेतो झन्डा देखाएर कोही आत्मसमर्पण गर्यो भने युद्ध मैदानमा ऊ निर्भय हुन्छ। सेतोको सम्बन्ध शान्तिसँग सम्बन्धित छ। यस कारणले घरमा रङको प्रयोग गर्दा पनि सेतो रङको राशि अनुसार पनि सेतो रङको प्रयोग पनि शुभ र कल्याणकारी मानिन्छ। दर्शकवृन्द, दोस्रो सम्बन्ध। तेस्रो सम्बन्ध छ निलो रङ। निलो रङ विशेष गरेर आरोग्यको प्रतीक हो। आरोग्य स्वास्थ्यको प्रतीक मानिन्छ र निलो रङलाई। हस्पिटलहरूतिर हेर्नुभयो भने प्रायः नर्सहरूले, सिस्टरहरूले विशेष गरेर त्यो रातो रङ भन्दा पनि त्यसमा निलो रङको प्रयोग गरेका हुन्छन्। सेतो रङको प्रयोग न्यूनतम भए पनि त्यसमा निलो रङको प्रयोगहरू हुन्छ। रातो र निलोको सम्बन्ध छ। यस कारणले आरोग्यसँग र साथसाथै निलोको सम्बन्ध शनि ग्रहसँग सम्बन्धित छ। मकर र कुम्भ राशिको राशि स्वामी ग्रह शनि ग्रह, शनि ग्रहको सम्बन्ध मकर र कुम्भ राशि हुने व्यक्तिहरूलाई शनि ग्रह भएको हुनाले शनिको रङ भनेको निलो, एमको प्रतीक मानिन्छ। यस कारणले गर्दा दर्शकवृन्द, ग्रह मण्डलमा पनि एमको जुन प्रभाव छ, कालको प्रभाव, भूत भविष्य र वर्तमानलाई अँध्यारो, सेतो, रातो र कालोलाई लिन सकिन्छ। भूत भविष्य र वर्तमान। उज्यालो रङ वर्तमानको प्रतीक हो र साथसाथै विगत भनेको तपाईँ विगत बितिसक्यो, त्यो भूतकाल हो, त्यो विशेष गरेर कालोको प्रतीक हो। आउने रङ जसरी तपाईँको भविष्य रातोको प्रतीक हो, त्यहाँ सृजनशीलता छ, त्यहाँ पौरख छ, त्यहाँ सुरक्षा छ, त्यहाँ आत्मीयता छ, त्यहाँ एक खालको आनन्द पनि छ। यसका साथसाथै निलोको सम्बन्ध यसरी स्थापित हुन्छ। दर्शकवृन्द, यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने दुईटा प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू रहेका छन् दर्शकवृन्द। यस कारणले गर्दा दुईटा प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरूमा फोन गरेर तपाईँले आफ्नो जिज्ञासा, कुनै पनि जिज्ञासालाई राख्न सक्नुहुनेछ। यो सम्बन्धको चर्चा। यसका साथसाथै सेतो रङ वरुणको प्रतीक पनि हो, पश्चिम दिशालाई प्रतिनिधित्व गर्दछ। रातो रङ पूर्व दिशालाई प्रतिनिधित्व गर्दछ र साथसाथै कालो रङ दक्षिण दिशालाई प्रतिनिधित्व गर्छ, यमलाई प्रतीक मानिन्छ। पश्चिम दिशालाई वरुणको प्रतीक भएको हुनाले पश्चिम दिशा विशेष गरेर शुक्र ग्रहसँग सम्बन्धित भएको हुनाले सेतो रङले पश्चिम दिशाको प्रतिनिधित्व गर्दछ। यसका साथसाथै पहेँलो रङको प्रयोग, पहेँलो रङ साक्षात् नारायणको पीताम्बरधारी भगवान नारायणको प्रतीक हो। पीताम्बरा भगवती बगलामुखी, साथसाथै पहेँलो वस्त्र धारण गर्ने पीताम्बरधारी भगवान नारायणको प्रतीक हो। लक्ष्मीका पति नारायणको प्रतीक, यसैले पीताम्बरधारी भनिन्छ। भगवान कृष्णलाई पनि पीताम्बरधारी, नारायणका सम्पूर्ण अवतारमा पीताम्बरधारीको रूपमा बुझिएको छ। तसर्थ उत्तर दिशाको प्रतिनिधित्व, उत्तर दिशा ज्ञान, गुण, प्रज्ञा, चेतना, कुबेरको स्थान पनि हो उत्तर दिशा। यसकारणले दर्शकवृन्द, यो प्रभावलाई यसरी रङको आधारलाई पनि दिशाहरूको सम्बन्ध छ। चारवटा महत्त्वपूर्ण रङ, कालो, रातो, सेतो, निलो। यसका साथसाथै महत्त्वपूर्ण प्रभाव छ हरियो रङ। हरियो रङको प्रभाव भनेको दर्शकवृन्द विशेष गरेर बुध ग्रहसँग सम्बन्धित मानिन्छ। मिथुन राशि र कन्या राशि हुने व्यक्तिहरूको लागि मिथुन र कन्याको सम्बन्ध हरियो रङसँग सम्बन्धित छ। उनीहरूको राशि स्वयं बुध ग्रह आकाश मण्डलमा पनि बुध ग्रहको प्रभाव र आभा कस्तो छ भन्दा दर्शकवृन्द हरियो आभाले युक्त भएको छ। तसर्थ हरियो के को प्रतीक हो भन्दा सृजनशीलताको विकासको प्रतीक हो, सिर्जनाको प्रतीक हो र साथसाथै प्रकृतिको सम्मान पनि हो। हरियो हरियालीको सम्बन्ध सृजनशीलता र प्राणदायिनी ऊर्जासँग सम्बन्धित छ, अक्सिजनसँग सम्बन्धित छ, मानिसको जीवनसँग, जगतका विविध आयामसँग सम्बन्धित छ। तसर्थ हरियो रङको प्रतीक हाम्रो जीवनमा असाध्यै महत्त्वपूर्ण मानिन्छ। यसरी पाँचवटा प्रमुख रङ। यसका साथसाथै बैजनी रङ भनेर भनिन्छ दर्शकवृन्द। यो रङ योग र योगिनीहरूको प्रतीक, 64 योगिनीहरू योगको प्रतीक, आनन्द, उत्साह, प्रेम र आत्मीय भावको प्रतीक भएको हुनाले बैजनी रङको प्रयोग गरिन्छ दर्शकवृन्द। यो सम्बन्ध यस अर्थमा कि यो सारा रङहरू पहेँलो रङ, सेतो रङ, कालो रङ, निलो रङ ग्रहहरूको प्रभाव र साथसाथै कर्कट राशिहरूलाई पनि सेतो रङको सम्बन्ध छ र वृष, तुला, र साथसाथै कर्कट, यो सेतोको सम्बन्ध यी राशिहरूमा रहेको हुनाले वृष र तुलाको राशि स्वामी शुक्र ग्रह, शुक्रको सेतो रङको प्रभाव भइहाल्यो भने चन्द्रमाको राशि भनेको विशेष गरेर कर्कट राशि भएको हुनाले कर्कटको सम्बन्ध पनि सेतोसँग सम्बन्धित छ। चन्द्रमाको आभा नै सेतो उज्यालो युक्त हुन्छ, तर दुईटा स्वरूपहरू हुन्छन्। चन्द्रमाको रङ कहिले रातो हुन्छ, कहिले कालो हुन्छ, कहिले पहेँलो हुन्छ, कहिले निलो हुन्छ, भिन्न भिन्न आभाहरू हुन्छन्। त्यो प्रभाव त दिशा अनुसार चन्द्रमण्डलको प्रभाव पनि मानव जीवनमा प्रत्यक्ष र परोक्ष रूपमा रहने गर्दछ। दर्शकवृन्द, यो आधारका साथसाथै हामीले जीवनमा योग र बैजनी रङको प्रयोगको सन्दर्भ, यसका साथै ग्रहको सम्बन्धको बारेमा हामीले चर्चा गर्यौँ। जीवनमा ग्रहले दिने प्रभावको बारेमा हामीलाई कुन ग्रहको प्रभाव कुन बार कसरी पर्दछ, हामीले कुनै बारको व्रत गर्छौँ दर्शकवृन्द, अथवा पूजा गर्छौँ अथवा उपासना गर्छौँ। जसरी आइतबार सूर्यको पूजा गर्छौँ हामीले, आइतबार सूर्यको पूजा गर्दा सूर्यको रङ, सूर्यको प्रभाव त सप्तरङ्गी छ, त्यही पनि रातोको प्रभाव त्यहाँ हुन्छ। यस कारणले वनस्पतिहरू वास्तुशास्त्र अनुसार पनि घरमा वृक्ष वनस्पतिहरू पूर्वपट्टि कुनै दोष छ भनेदेखि वास्तुशास्त्र अनुसार तपाईँको घरमा पूर्वपट्टि दोष छ, पूर्वपट्टि काटिएको छ अथवा वास्तु अनुसार पनि पर्यावरणीय दृष्टिकोणबाट पूर्व दिशालाई तपाईँ रातो फल्ने फुल्ने वृक्ष वनस्पतिहरू रोपेर वास्तुको दोष निवारण गर्न सक्नुहुन्छ पूर्व दिशालाई, किनकि सूर्यको प्रभाव छ। सप्तरङ्गी फुलहरू रोपेर रातो रङको प्रयोग गरेर रातो रङको झन्डा राखेर पूर्वपट्टि रातोको प्रभाव भएको हुनाले रातो रङको प्रभाव महत्त्वपूर्ण मानिन्छ। तसर्थ पूर्वपट्टि रातो रङको झन्डा राखेर तपाईँले झन्डाको प्रयोगबाट पनि वास्तु दोष निवारण गर्न सक्नुहुन्छ। वास्तुका दोष निवारणका एउटा आयामहरू छन् भने रङसँग प्रत्यक्ष सम्बन्ध छ। यसका साथसाथै दक्षिण दिशामा कुनै दोष छ, वास्तुको दोष छ अथवा वस्तु र पदार्थहरू सही ठाउँमा व्यवस्थित छैनन्, दक्षिणतिर हुनुपर्ने वस्तु सामग्रीहरू व्यवस्थित छैनन् भने दक्षिणतिर एमको निलो रङको झन्डा, कालो रङको झन्डा, दक्षिणपट्टि निलो मिश्रित रङको झन्डा राखेर दक्षिणको दोष निवारण गर्न सकिन्छ। दिक्पालहरूको रक्षा गर्छन्, दिक्पालहरूले हाम्रो रक्षा गर्छन्। तसर्थ दक्षिण दिशा। पश्चिम दिशालाई वरुणको प्रतीक मानिन्छ। वास्तुशास्त्र अनुसार यदि वरुणको नकारात्मक ऊर्जा आइरहेको छ भने पश्चिम दिशातिर सेतो रङको झन्डा राखेर वास्तुको दोष र दिक्पालको आह्वान गरेर वास्तुको दोष निवारण गर्न सकिन्छ। उत्तरतिरको यदि वास्तुको दोष छ, उत्तरबाट कुनै नकारात्मक प्रभाव परिरहेको छ भने उत्तरतिरको प्रभावलाई न्यूनीकरण गर्नको लागि दर्शकवृन्द हामीले पिताम्बरधारी पहेँलो रङ, कुबेरको रङ, पहेँलो रङको प्रयोग गर्न सकिन्छ। विविध मतहरू छन्, तन्त्रमा भिन्न मत छ, वैदिक परम्परामा भिन्न मत छ, तर एउटा मतलाई हामीले वास्तुको जुन मत छ त्यसलाई लिएर हामीले यहाँ चर्चा गरिरहेका छौँ। यसका साथसाथै आग्नेय कोण अग्निकोण भनिन्छ। दक्षिण र पूर्व कुनालाई अग्निको कोण भनिन्छ वास्तुशास्त्रमा। अग्निकोणमा यदि कुनै पनि प्रभाव छ, अग्निकोणमा हुनुपर्ने भान्सा हो। दक्षिण पूर्वमा पूर्वपट्टि फर्केर पकाउने प्रकारको भान्सा दक्षिण पूर्वमा सो मानिन्छ। यदि दक्षिण पूर्वमा भान्सा छैन भने तपाईँ भान्सा दक्षिण पूर्व आग्नेय कोणमै हुनु पर्यो। अग्नि भनेपछि अग्निको स्रोत हो, जेनेरेटर हो, कम्प्युटरको विभिन्न प्राविधिक सामानहरू भए, बाहिरी घर बाहिरबाट कम्पाउन्ड बाहिरबाट घरभित्र तारको प्रवेश भयो अथवा प्राविधिक सामानको प्रयोगहरू भयो, इलेक्ट्रिकको जुन पोलहरू भयो, यो आग्नेय कोणमा सो मानिन्छ। मिटर बक्सहरू राख्दाखेरि प्रविधिसँग सम्बन्धित र इलेक्ट्रिकसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित जति पनि कामहरू गरिन्छ दर्शकवृन्द, यो दक्षिण पूर्व कुनामा गरिन्छ, जसलाई आग्नेय कोण भनिन्छ। अग्निको प्रभाव प्रत्यक्ष रहन्छ, अग्निकोणमा त्यसको प्रत्यक्ष प्रभाव रहन्छ। यसका साथसाथै अग्निकोणमा सूर्यको प्रभाव, अग्निकोणमा अग्निको प्रभाव, रातोको प्रभाव, सूर्य र अग्निको प्रत्यक्ष प्रभाव रहेको हुनाले अग्निकोणलाई अग्निसँग सम्बन्धित घरका महत्त्वपूर्ण सामग्रीहरूको स्टोरेजको लागि पनि त्यो उपयुक्त मानिन्छ दर्शकवृन्द, यो सम्बन्ध। यसका साथसाथै दक्षिणतिर पनि एमको प्रतीक रहेको हुनाले गाडीको ग्यारेज, यसका साथसाथै अन्य विविध प्रकार भारी सामानहरूको प्रयोग पनि दक्षिणमा राख्न सकिन्छ। शौचालयको लागि दक्षिणको बीचको भाग सो मानिन्छ वास्तुशिल्पशास्त्र अनुसार। यो यस अर्थमा कि त्यो रङको प्रयोगसँग सम्बन्धित छ, साथसाथै उनीहरूको अस्तित्व छ। यहाँ पूर्वतिर सूर्यको अस्तित्व छ। यदि पूर्वतिर सूर्य त पूर्व दिशाबाट उदाउँछन्। सूर्यको उदय नै हामीले कसरी बुझिरहेका छौँ भने सूर्य उदय या अस्ताए, तर सूर्यको न कहिले उदाउँछन् न कहिले सूर्य अस्ताउँछन्। कसरी दर्शकवृन्द? यसको आधार के हो? पृथ्वी गोलो छ, पृथ्वी आफ्नो वृत्तमा निरन्तर घुमिरहेको छ। पृथ्वीको जुन परिक्रमा पथ छ, अक्ष भ्रमण र कक्ष भ्रमणको जुन परिक्रमा पथ छ, यो पृथ्वीको परिक्रमा पथबाट हामीलाई सकारात्मक ऊर्जाको जुन सञ्चार हुन्छ त्यो व्यवहारिक रूपमा पूर्व क्षितिजमा सूर्य देखिन्छ, पश्चिममा जाँदा अस्ताएको देखिन्छ। तर पनि पृथ्वी गोलो भएको हुनाले एउटा पाटोमा उज्यालो देखिन्छ, एउटा पाटोमा अँध्यारो देखिन्छ। बिस्तारै त्यो ससर्ज भूमि भन्छ, भूमि सर्दै जाने हुन्छ, निरन्तर गोल घुम्दै गइरहेको छ, साथसाथै सूर्यको प्रत्यक्ष प्रभाव देखिन्छ। यस अर्थमा सूर्यको सकारात्मक ऊर्जाको प्रभाव हाम्रो जीवनमा परिरहेको हुन्छ।
दक्षिण दिशातिर। दक्षिण दिशातिर पूर्वबाट सूर्य बिस्तारै दक्षिण हुँदै पश्चिमतिर जाने क्रम एउटा छ। यो हामी उत्तरी ध्रुव, उत्तरी गोलार्धमा यो देखिन्छ। यदि यही विषय हामी जब जब हामी उता युरोपका देशहरूतिर जान्छौँ, सूर्य बिस्तारै पूर्वबाट उदाएर बिस्तारै उत्तरबाट पश्चिमतिर गएको देखिन्छ। किन भन्दाखेरि पृथ्वी जुन गोलो छ नि दर्शकवृन्द, पृथ्वीको गोलो हुनुको कारण, अक्षांशको कारण, पृथ्वीको गतिको कारणले देख्न त सबैतिर पूर्वतिरै सूर्य देखिन्छ, दक्षिण पूर्वबाट देखिन्छ, तर भिन्न भिन्न ठाउँमा सूर्यको उदय भिन्न हुन्छ। उदयकाले व्यवहारिक सूर्योदय पूर्व क्षितिजमा सूर्यको किरण आउँदाखेरि त्यसको जो लालिमा हुन्छ नि दर्शकवृन्द, त्यो विशेष गरेर पहेँलो रङको हुन्छ। गायत्री, सावित्री र सरस्वती तीनटा शक्तिहरूले त्यहाँ वास गर्दछन्। यसकारणले देवीहरूको रङ एकदमै धेरै योगिनीहरू, 64 योगिनीहरू अथवा देवीहरूको रङ जहिले पनि रातो हुनुको कारण उदाउँदो सूर्यलाई त्यो पुषा भनेर भनिन्छ। गायत्री, सावित्री, सरस्वतीको तीनटा जो स्वरूप छ, गायत्रीको स्वरूप विशेष गरेर पहेँलो रङ छ, पिताम्बरी पनि हुनुहुन्छ, पाँचवटा शिर छन् गायत्रीका, त्यो पाँचवटा रङलाई प्रतिनिधित्व गर्नुहुन्छ गायत्रीले। कोषलाई, पञ्चकोषलाई, पञ्चप्राणलाई प्रयोग गरिन्छ। पञ्चप्राण अपान, व्यान, समान, उदान, पाँच प्रकारको प्राणलाई भगवती गायत्रीको प्रतिनिधित्व हुन्छ। यस कारणले बिहान उठेर मन्त्र जप्ने जुन परम्परा छ, सूर्यलाई अर्घ दिने परम्परा छ, सूर्यलाई पूर्वतिर फर्केर अर्घ दिँदाखेरि सूर्यको सकारात्मक किरणले तपाईँको शरीरलाई सन्तुलित गर्छ, तमस शरीरभित्र रहेको अन्धकारलाई, अज्ञानतालाई, कुबुद्धिलाई समाप्त गर्छ। कुबुद्धि, कुकर्म, कुसङ्गी, कुयोगी सारा अशुभ भावलाई समाप्त गर्छ। तसर्थ दर्शकवृन्द, पूर्व दिशाबाट सूर्यको प्रभाव जुन आइरहेको छ धरतीमा, त्यसको प्रभावमा त्यहाँ भगवती पुषालाई हामी आह्वान गर्छौँ, उषा भन्ने देवीलाई आह्वान गर्छौँ, आउनुहोस् तपाईँलाई स्वागत छ भनेर भन्छौँ। तसर्थ प्रातःकालीन समय, त्यो समय असाध्यै महत्त्वपूर्ण मानिन्छ र जुन घरमा वास्तुशास्त्रीय दृष्टिकोणबाट प्रातःकालीन सूर्य जुन घरमा पर्दछ त्यो घर असाध्यै प्रभावकारी र महत्त्वपूर्ण मानिन्छ। ऊर्जाको दृष्टिकोणले सूर्यको प्रकाश पर्नासाथ मानव जीवनमा सकारात्मक तरङ्गहरू सञ्चालित भएर जान्छन्, सकारात्मक ऊर्जाहरू सशक्त भएर जान्छन्, तरङ्गहरू स्थापित भएर जान्छन्। तसर्थ तरङ्गको गतिशीलता, चैतन्यताले जीवनमा सुख, शान्ति र समृद्धि दिन्छ। त्यसकारणले बिहान उठेर सूर्यलाई अर्घ दिने, सूर्यलाई अर्घ दिने तामाको लोटाको प्रयोग गरिन्छ। किन भन्दा दर्शकवृन्द, तामाको भाँडाको प्रयोग गरेर सूर्यलाई यही सूर्यो सहस्रांशो तेजो राशि जगतपते अनुकम्पया माम भक्त्या गृहाणर्घ दिवाकर, हे सूर्य नारायण तपाईँलाई म नमस्कार गर्दछु। ओम भूर्भुव स्व गायत्री मन्त्रको जुन विभिन्न आफ्ना परम्परा अनुसार भू भनेको पृथ्वी, भुव भनेको बीचको भाग, स्व भनेको आकाश, त्यो प्रज्ञा र तेजना ऊर्ध्वगामी छ। जसरी अग्नि शक्ति छ, तत्त्व छ, त्यसरी नै वास्तुशिल्पशास्त्र भनिएको छ। ती दिशाका दिक्पतिहरूलाई जसको अस्तित्व धरतीमा छ, त्यो अस्तित्वलाई हामीले स्वीकार गर्नुपर्छ। प्रत्येक वस्तु पदार्थको अस्तित्व यो धरतीमा छ दर्शकवृन्द। यस कारणले त्यो अस्तित्वलाई हामीले स्वीकार गर्यौँ भने वास्तु के हो भन्दा अस्तित्वलाई स्वीकार गर्ने, पूर्वलाई, पश्चिमलाई, उत्तरलाई, दक्षिणलाई, आग्नेयलाई, वायव्यलाई, ईशानलाई, सारा दिशालाई, उपदिशालाई के गर्ने दर्शकवृन्द, यो विशेष गरेर त्यो प्रभावलाई हामीले बुझ्ने। वास्तुशास्त्र नि त्यही हो कि त त्यो प्रभावलाई हामी कसरी बुझ्न सक्छौँ दर्शकवृन्द। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने दुईटा नम्बरहरू तपाईँको भित्तामा आएका छन्, अहिले तुरुन्तै फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। दुईटा नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आएका छन् दर्शकवृन्द, त्यो तपाईँले हाम्रो निश्चित नम्बर छ, सधैँ नै हामी यो नम्बरहरू तपाईँको टेलिभिजनको भित्तामा आउने गर्छन्, यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ दर्शकवृन्द। हामी यो चर्चा गरिरहेका थियौँ। यो सन्दर्भ यस अर्थमा कि हामीले वास्तुलाई कसरी बुझिरहेका छौँ, यसका साथसाथै शिलान्याससँग सम्बन्धित छ, रङको प्रयोग र शिलासँग सम्बन्धित छ। पूर्व दिशा, दक्षिण दिशा, पश्चिम, उत्तर दिशा, चार दिशाहरू र उपदिशाहरू। उपदिशा भनेको आग्नेय, नैऋत्य, वायव्य, ईशान उपदिशाहरू। यो दिशा र उपदिशाको जुन प्रयोग छ, सन्तुलन छ दर्शकवृन्द, यो दिशा र उपदिशाको यो सन्तुलन कसरी कायम हुन्छ त? पूर्वको अस्तित्व पश्चिमसँग छ, दक्षिणको अस्तित्व उत्तरसँग छ, आग्नेयको अस्तित्व वायव्यसँग छ, ईशानको अस्तित्व नैऋत्यसँग सम्बन्धित छ। यस कारणले सबै यो गतिशील छ, चैतन्य छ, ऊर्जा छ, एकअर्कामा सन्तुलन छ। त्यस कारणले त जीवनमा यसको तरङ्ग छ। जीवनमा तरङ्गित हुनको लागि हामीलाई ऊर्जा चाहिन्छ, बाँच्नको लागि ऊर्जा चाहिन्छ। यी दिक्पतिहरूले हामीलाई रक्षा गरून्, हे पूर्वका देवताहरू हामीलाई रक्षा गर्नुहोस् भनेर प्रार्थना गरिन्छ। पूर्वबाट आउने अधिपतिहरूलाई र योग र योगिनीहरूलाई त्यो यस अर्थमा कि योग गर्दा पनि रङको प्रयोग, जसरी साधकहरूले गेरु रङ किन लाउने त, तपस्या गर्दा जप गर्दा रातो रङ किन लाउने, सूर्यको जप गर्दा, देवीको जप गर्दा, भगवान देव महादेवको तप गर्दा, जप गर्दा, तान्त्रिक विधि अनुसार जप गर्दा, श्रीविद्याको उपासनाले पाठ गर्दा, जप गर्दा किन रातोको प्रयोग गर्ने?
शिवजीको जप गर्दा भस्म, त्रिपुण्ड, रुद्राक्ष धारण गरेर किन पूजा गर्ने त? यो सम्बन्ध छ दर्शकवृन्द। यसै क्रममा दर्शक अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार हजुर,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट कृष्ण परियार हजुर।
कृष्ण परियारजी नुवाकोटबाट। आराम हुनुहुन्छ कृष्णजी?
हजुर आराम छु हजुर।
अनि दसैँ कस्तो बित्यो?
हजुरहरूलाई दसैँ राम्रै बित्यो हजुर।
अनि गाउँमा त दसैँ बडा रमाइलो होइन, नुवाकोट त झन् त्यहाँ पहाडी बस्तीहरू पनि होलान्, रातो रङले घर रङ्ग्याउने होइन। अहिले त झन् आधुनिक, अहिले कङ्क्रिटको घरहरू बन्न धेरै थाले, त परम्परागत घरहरू बडा राम्रो थियो नि नुवाकोट है।
हजुर आराम छ गुरु।
अब भन्नु न परियारजी, कसको बारेमा के विषयमा सोध्न चाहनुहुन्छ तपाईँ?
अनि आज खास वास्तुको विषय मात्रै हो कि आफ्नो भविष्य विषय पनि सोध्नु मिल्छ सर?
होइन, भविष्य दर्पण कार्यक्रम शुक्रबार बिहान आउँछ 6 देखि 7 को समयमा। तपाईँले त्यो समयमा चाहिँ शुक्रबारको भविष्य दर्पण तपाईँले सोध्न सक्नुहुन्छ, वास्तुको विषयमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर आज मैले चाहिँ यस्तो चाहिँ हजुरलाई सोध्न खोजेँ कि अब मेरो घरको चाहिँ तिनवटा कोठा छ गुरु, एकदमै एकनाले घर हो।
हजुर, एकनाले घर। हजुर, कता फर्केछ?
घर हजुर मेरो ढोका चाहिँ पश्चिमतर्फ फर्केको छ
अच्छा, तपाईँको राशि के हो? कृष्ण भन्नुभयो होइन आफ्नो नाम?
हजुर। मेरो राशि चाहिँ मेरो वृष राशि हो गुरु।
वृष राशि। नक्षत्र के हो? नामको अक्षर, नारायणको नामको अक्षर?
नारायणको नाममा मेरो बाबा आएको छ, बाबुराम छ।
बाबुराम भने चाहिँ रोहिणी। रोहिणी नक्षत्र तपाईँको शुक्र स्वामी ग्रह भयो। शुक्र स्वामी ग्रह भएको पश्चिम दिशाको घर, ढोका भएको घर तपाईँलाई नराम्रो हुँदैन तपाईँलाई, किन शुक्रको दिशा पश्चिम दिशा भएको हुनाले त्यस चिन्ता गर्नु परेन तपाईँले।
ए
तपाईँको राशि अनुसार पनि पश्चिम दिशा शुभ मानियो तपाईँको राशिलाई,
हजुर, ए दक्षिण दिशा चाहिँ शुभ मानिन्छ हजुर।
शुभ मानियो। तपाईँको नक्षत्र अनुसार नि, राशि अनुसार पश्चिम दिशाबाट प्रवेश तपाईँलाई राम्रो नै हो त्यो।
हजुर हजुर
अनि एकनाले घर भएपछि भान्सा कतापट्टि छ?
हजुर।
कृष्ण के भन्नुभयो पुरा नाम तपाईँले आफ्नो?
भान्सा चाहिँ पश्चिम। मेरो नाम कृष्ण, बोलाउने नाम चाहिँ कृष्ण हो, मेरो नारायणको नाम चाहिँ हजुर
कृष्ण कृष्ण कृष्ण, हजुर कृष्णजी, कृष्णजी, म वासुदेव कृष्ण, तपाईँ कृष्ण परियारजी।
हजुर हजुर
अब भन्नु, तपाईँको जसरी भान्सा कुनपट्टि छ? दक्षिण पूर्वमा छ, दक्षिण पश्चिममा छ, कतातिर छ?
हजुर। त्यो भान्सा कोठा चाहिँ मेरो पश्चिमपट्टि छ गुरु होइन
हजुर, पश्चिमपट्टि छ भने पूर्व फर्केर पकाउनुहुन्छ? पकाउँदाखेरि
हजुर। अब मैले पहिला चाहिँ त्यसै मिलेको थिएन, मैले यस्तै वास्तुशास्त्र सुन्दा सुन्दा मैले अहिले आफूले चाहिँ त्यो अघिल्लो चेन्ज गरेर जस्तो त्यो कोठाबाट चाहिँ पूर्वपट्टि फर्केर हेर्दाखेरि दायाँपट्टि कुनामा चाहिँ खाना पकाउनु पारेको छ अहिले।
ए आग्नेय कोणमा बनाउनु, राम्रो गर्नुभयो त्यो तपाईँले। अनि शौचालय उत्तर पूर्वमा त छैन नि, ईशान कोणमा होइन?
शौचालय चाहिँ यो पश्चिम र दक्षिणको बिचमा छ गुरु।
त्यो पनि मिलिहाल्यो तपाईँको। अब के गर्नुहोस् भने तपाईँ घर तयार भइसक्यो, अब एउटा काम के गर्नु भने वास्तु कलश तपाईँ स्थापना गर्ने। अब यो अहिले त शुक्र आस्था चलिरहेका छन्, मङ्सिर 6 गतेपछि तपाईँले राम्रो दिन पारेर अब कलश चक्र जुराएर त्यहाँ स्थानीय पुरोहितहरू छ, नुवाकोट पनि विद्वानहरूकै ठाउँ हो नुवाकोट होइन, त्यहाँ विद्वानहरूसँग गुरुहरूसँग सोधेर त्यो कलश चक्र एउटा जुराउने होइन, त्यो पात्रोमा पञ्चाङ्गको कलश चक्र हुन्छ, जुराएर अनि वास्तु कलशको पूजा गर्ने के, त्यो कलश गणेश पूजा गर्ने तपाईँले।
हजुर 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 हजुर
अनि ईशान कोण हुन्छ नि घरको उत्तर पूर्व कुना, ईशान कोणमा पूजा गरेर एउटा पूर्ण कलश पूजा गर्ने, त्यसमा चाहिँ कछुवा राख्ने, सर्वोषधि राख्ने, पञ्चपल्लव राख्ने होइन, पञ्चपल्लव सर्वोषधि अनि एउटा कछुवा राख्ने र यो वास्तु कलश राम्रो खालको ताँबाको कलशलाई पूजा गरेर मजाले ईशान कोणमा ठ्याक्कै कम्पास लिएर उत्तर पूर्व कुनामा घरको यो घरको जुन छ नि तपाईँ बनिसकेको घर छ होइन, घरको ठ्याक्कै ईशान कोणमा त्यो पेटीदेखि अलिक बाहिरपट्टि त्यहाँ चाहिँ तपाईँले एउटा ईशान कलश गाड्नुहोस्, त्यहाँ गाड्ने पूजा गरेर है।
हजुर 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 हजुर। यो घरको पुरा अब भनौँ न एउटा चाहिँ मेरो कोठा पूर्वपट्टि परेको छ सर होइन।
अनि ईशान कोणमा त्यता जग्गा होला नि त खाली, तपाईँ घर बनिसक्यो, घर बन्दा भन्दा पनि बाहिरपट्टि, घरभित्र होइन, घरको बाहिर माटोमा, घरको बाहिरपट्टि, घरभित्र होइन।
ए घर बाहिरपट्टि। हजुर हजुर हजुर।
तपाईँ घर त भइसक्यो, घर त बनिसक्यो नि, कङ्क्रिट घर, अब तपाईँ पक्का घर होला होइन, घर बनिसक्यो, त्योभन्दा बाहिरपट्टि त अलि माटो खाली ठाउँ त होला नि ईशानपट्टि उत्तर पूर्व कुनामा छ होइन।
खाली ठाउँ छ गुरु।
त्यो ईशान कोणमा तपाईँको घरको पेटीभन्दा बाहिरपट्टि एक डेढ हात बाहिरपट्टि गएर त्यहाँ ईशान कोणमा ट्याक्कै ईशान कलश गाड्ने है। त्यसमा सम्पूर्ण पञ्चपल्लव, पञ्चमेवा के अरे पञ्चपल्लव, सर्वोषधि विभिन्न प्रकारको उपकारहरू हालेर रातो सेतो कपडाले बाँधेर रङ्ग्याएर नि कलश, तामाको कलशलाई त्यसमा कलशमा चाहिँ कछुवा पनि राखेर सर्वोषधि हालेर तामा केही पैसाहरू सिक्काहरू पनि केही विभिन्न प्रकारका धातुहरू होइन, पञ्चरत्न राखेर त्यसलाई पूजा गर्ने।
हजुर हजुर
आफूले गर्न पनि सक्नुहुन्छ तपाईँले, वरुण देवतालाई वास्तु पुरुषलाई सम्झेर त्यहाँ वास्तु प्रत्यय पनि हाल्न सकिन्छ।
हजुर हजुर।
त्यसपछि त्यहाँ गाडिदिने, त्यो ठाउँमा गाडिदिने।
हस् गुरु हस्।
अनि त्यसपछि त्यो गाडिसकेपछि त्यसको माथि चाहिँ गाड्ने, गाडेपछि त्यहाँ पारिजातको बोट रोपिदिने क्या ईशान कोणमा। त्यो पारिजातको रोप, पारिजात त पाइन्छ अहिले जताततै पाइन्छ, पारिजातको बोट रोपिदिने।
ईशान घरमा पाइन्छ। हजुर हजुर
त्यसपछि त्यो कलश गाड्ने अलि डेढदेखि 2 हात तल गहिरो, अनि त्यसमाथि पारिजातको एउटा वृक्ष रोपिदिने। त्यो भएपछि तपाईँको वास्तुको जुन दोष हुन्छ नि, घरभित्र घर त बनिसक्यो, अब घर बनिसक्ने अवस्थाको समाधान कसरी गर्ने भन्दाखेरि त्यसै ईशान कोणमा वास्तु कलश स्थापना गरेर पनि त्यसको चाहिँ नकारात्मक ऊर्जालाई कम गर्न सकिन्छ।
हजुर हजुर हजुर
अर्को कुरा, अब जसरी शिलान्यास गर्दाखेरि तपाईँले कलश गाड्न पाउनु भएन होला, 5वटा कलश के गाडियो,
हजुर हजुर। गाडीहरू मैले घरमा चारवटा गाडी हो जम्मा।
चारवटा चार दिशामा गाडियो, बिचमा एउटा पाँचौँ कलश, 5वटा कलश चाहिन्छ, पूर्वमा एउटा, दक्षिणमा एउटा, पश्चिम उत्तरमा, अनि एउटा घरको मूल भागमा ब्रह्मस्थानमा गाड्नुपर्ने हुन्थ्यो। अब चारवटा मात्रै गाडियो होला नि, पाँचौँ कलश ईशानमा गाड्न सक्नुहुन्छ तपाईँले, त्यो राम्रो पनि भयो।
हजुर
ईशान कोणमा त्यसरी गाडिदिने कृष्णजी।
हजुर
यसरी गाडिसकेपछि त्यो पारिजातको बोट रोपेपछि त्यो प्रभाव कसरी बढ्छ भने त्यो सकारात्मक ऊर्जा सुगन्ध बढ्दछ। ईशान कोणमा पारिजातको वृक्ष असाध्य शोभा मानि, तुलसी, पारिजात, गुर्जो होइन, यी वृक्ष वनस्पतिहरू, धतुरो यो रोप्न सकिन्छ ईशान कोणमा।
हजुर
त्यो चाहिँ वास्तुको दोष निवारणलाई अत्यन्त उपयुक्त मानिन्छ कृष्णजी।
हजुर
तसर्थ तपाईँले यो प्रयोग गर्नुहोस् त, वास्तुको नकारात्मक असरबाट त्यसो जति दोष छ भने त्यो दोष न्यूनीकरण भएर जान्छ। अरू केही प्रश्न छ कृष्णजी?
हजुर हजुर। अरू अब यसो कुरो त्यो जग्गा मेरो दुई हात मात्रै बाँकी छ त्यो पछाडिपट्टि, त्यो भनौँ न त्यो ईशान कोणमा।
ईशान कोणमा त्यो अन्तिम बिन्दु होला नि, त्यो तपाईँको त्यो जुन कम्पाउन्डको अन्तिम बिन्दु होला होइन, अन्तिम बिन्दु जहाँ छ त्यो पर्खाल होला, त्यहीँनिर गाड्दा भइहाल्यो।
हजुर
दुई हात जति छ त्यही जति जति ठाउँ उपलब्ध छ त्यतिमा गाड्नु होला।
हजुर। अनि त्यो अब हजुर, अब त्यो रुखलाई ठुलो बनाएर राख्नु सम्भव छैन त्यहाँ फेरि, अनि के गर्ने होला गुरु?
हजुर हजुर, गमलामा पारिजात रोपिदिने, कलश गाडिदिने, तपाईँलाई सजिलो भइहाल्यो।
ए हजुर, हस्,
त्यो गमला राख्न सक्यो, गमलामाथि पारिजात रोपिदिन सक्नुहुन्छ, तुलसी रोप्न सक्नुहुन्छ, त्यसरी गर्न सकिन्छ।
हजुर हजुर
ठाउँको अभाव छ भने पनि हामीले त्यसको विकल्पहरू त छन् नि त। वास्तु सम्पूर्ण विज्ञान पनि हो र यसले विशेष गरेर सकारात्मक ऊर्जा पनि प्रवाहित गर्दछ।
हजुर हजुर।
केही प्रश्न छ अरू कृष्णजी?
अरू छैन गुरु, अहिले यति नै हो हजुर।
हुन्छ, फेरि अब हामी विशेष गरेर चर्चा गर्दै उहाँ कृष्णजी हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यो कार्यक्रममा फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ, तपाईँको जिज्ञासा स्वतन्त्र रूपमा राखेर आफ्नो जिज्ञासाको समाधान पनि पाउनुहुनेछ। यसका साथसाथै हामी छोटो विश्रामको सम्मुख आइसकेका छौँ। विश्रामपछि पुनः आउने नै छु कार्यक्रम वास्तुशास्त्र लिएर। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। कान्तिपुर टेलिभिजनको प्रातःकालीन सत्र शुभारम्भको सत्रदेखि हामी निरन्तर रूपमा भक्ति सङ्गीत, साथसाथै योग, यसका साथसाथै वास्तुशास्त्र, प्रत्येक सत्र अत्यन्त तपाईँको लागि उपयोगी हुन सक्छन्। दर्शकवृन्द, कान्तिपुर टेलिभिजनको यो लामो प्रयास हाम्रो निरन्तर दर्शकहरूलाई विभिन्न आयामबाट उहाँहरूलाई वास्तवमा सकारात्मक सन्देश दिने, निष्पक्ष सूचना प्रसारण गर्ने, साथसाथै तपाईँको जिज्ञासालाई समाधान गर्ने यो क्रम छ। किनकि हाम्रो अध्यात्म पनि नेपालको मुटु मुटुमा, रग रगमा, कण कणमा अध्यात्म छ नेपालको। यसकारणले यहाँको वास्तुशिल्पशास्त्र, यहाँको निर्माण आज दुनियाँमा सबैभन्दा धेरै राम्रा भाँडाकुँडाहरू बन्छन् भने नेपालमा बन्छन्। दुनियाँमा दर्शकवृन्द, दुनियाँको सबैभन्दा 200 भन्दा देशमा सबैभन्दा राम्रो कलाकृति, काष्ठ कलाकृति नेपाल जस्तो दुनियाँमा कहीँ काष्ठकलाका यस्ता काष्ठको टुडालहरू पाइँदैन। दर्शकवृन्द, हामी हजारौँ हजार वर्षदेखि हाम्रो अस्तित्व यो धरतीमा छ, त्यहाँदेखि यो नेपाल भन्ने राष्ट्र छ। नेपालीहरूको विभिन्न आयामबाट हामी छौँ। त्यो महाभारतकालीन होस्, ऐतिहासिक वैदिक काल होस् अथवा पुराण काल होस् अथवा उपनिषद काल होस्, र अहिले आएर पनि यसको अस्तित्व देखिन्छ। तसर्थ यहाँको कला, वास्तुकलामा, हाम्रा चित्रकलाहरूमा पुरा पूर्ण विज्ञान छ। वास्तुका प्रत्येक टुडालमा राखिने प्रत्येक मन्दिरहरू, प्रत्येक मूर्तिहरू, प्रत्येक देवताहरूको एउटा अर्थपूर्ण छ। कुनै वस्तुहरू अर्थविहीन छैनन्, सम्पूर्ण वस्तु पदार्थहरू अर्थपूर्ण छन्। हाम्रो उपस्थिति पनि अर्थपूर्ण छ। धरतीमा तपाईँ आउनुभएको छ, तपाईँको उपस्थिति तपाईँको एउटा अवतार हो। त्यसकारणले दर्शकवृन्द, तपाईँ पनि प्रकृतिसँग मिलेर बस्नुहोस्। मानिसको आयु कति छ? जीवेम शरदः शतम, उपनिषदमा भनिन्छ 100 वर्ष बाँचौँ, 100 वर्षको कल्पना गरे, 100वटा शरद ऋतुहरूलाई हामीले देखौँ, 100वटा वसन्त ऋतुलाई देखौँ। 100 वसन्त भनेको 100 वर्ष हो, त्यसभन्दा माथिको आयु त देवतुल्य आयु हुन्छ। तसर्थ जीवेम शरदः शतमको जुन परिकल्पना छ, यसको आधारबाट हामीले मानव जीवनमा पनि बाँचुन्जेल यो धरतीमा हाम्रो अस्तित्व रहन्जेल, हाम्रो व्यक्तिगत अस्तित्व रहँदा पनि मानवको अस्तित्व त रहिरहन्छ। त्यही रहन्जेलसम्म प्रकृतिसँग मिलेर बस्ने यो वृक्षारोपण, पर्यावरण, वास्तुको बारेमा हामीले लामो समयदेखि चर्चा गरिरहेका थियौँ वास्तुशास्त्रमा। दर्शकवृन्द, यो वास्तुशास्त्रमा वास्तुको दोष निवारणको उपायहरू धेरै दर्शकहरूको जिज्ञासा हुने गर्छ। घर बनिसक्यो, के गर्ने होला? जिज्ञासा स्वाभाविक हो। अब घर बनाइसक्यो, पछिल्लो समय हामीले लगभग लगभग यो सञ्चार कर्म गरेको 20-21 वर्ष भएछ दर्शकवृन्द। 20-21 वर्षदेखि सञ्चारको माध्यमबाट टेलिभिजन, पत्रिका, रेडियो भिन्न भिन्न आयामबाट हामीले वास्तुको सूचना निरन्तर रूपमा दिइरहेका छौँ। यसले मानवमा एक खालको सूचनाको सम्प्रेषणले पछिल्लो समय बनिने घरहरू वास्तुशास्त्र अनुसार बने, तर त्योभन्दा पहिले बनेका घरहरूमा कहीँ न कहीँ वास्तु दोष छ, त्यसमा सकारात्मक ऊर्जाको सन्तुलन छैन, त्यहाँ बस्दा आनन्द आउँदैन, घरमा एक खालको आनन्द छैन, शान्ति छैन, आत्मीय भावको विकास छैन, मानव मानव बीच, परिवारका सदस्य बीच सम्बन्ध राम्रो छैन।
टुटफुट छ, विभिन्न प्रकारका उत्ताउला गतिविधिहरू छन्, नराम्रो भावहरू विकास भइरहेको छ, तनाव छ, द्वन्द्व छ, अशान्ति छ, आर्थिक कमी कमजोरी छ, स्वास्थ्यको दृष्टिकोणले राम्रो छैन भने पक्कै पनि तपाईँको बसोबासमा कहीँ न कहीँ केही त्यो घर बिमारी छ, तपाईँको बसोबास कहीँ न कहीँ बिमारी छ। तपाईँ अस्वस्थ हुनुभयो, तपाईँ मानसिक रूपमा शारीरिक रूपमा अस्वस्थ हुनुभयो, एउटा प्रसङ्ग हो। एउटा प्रसङ्ग तपाईँ बसेको घर कहीँ बिमार त छैन दर्शकवृन्द। यदि त्यो बिमार छ भने, त्यो घर बिमार छ भने त्यसको समाधान कसरी गर्ने त? समाधानको उपायहरू के हुन सक्छन्? शास्त्रमा यसको बारेमा चर्चा के छ? पूर्व दिशाबाट आउने ऊर्जाको सन्तुलन कसरी कायम गर्ने? दक्षिणबाट आउने ऊर्जालाई कसरी सन्तुलित गर्ने? पश्चिमबाट आउने ऊर्जा, उत्तरबाट आउने ऊर्जालाई सन्तुलन कसरी कायम गर्ने र वस्तु पदार्थहरूको जसको अस्तित्व धरतीमा छ त्यो अस्तित्व भएका वस्तु पदार्थलाई कसरी व्यवस्थित राख्ने? तपाईँले आफूले जोडेका, आफूले बनाएका, आफूले ल्याएका, आफूले निर्माण गरेका सामग्रीहरू एउटा पक्ष छ। बजारबाट किनेर ल्याउने सामग्रीहरूको व्यवस्थापन तपाईँले ठिक गर्नुभएको छ कि छैन? तपाईँको भान्सा ठिक छ कि छैन? आज सबैभन्दा ठुलो समस्या मानिसको तीनटा आधार छ। एउटा शयनकक्षको व्यवस्थापन व्यवस्थित नहुनु, दोस्रो भान्सा व्यवस्थित नहुनु, तेस्रो पानीको स्रोत व्यवस्थित नहुनु, शौचालय आदि र पानीको स्रोत व्यवस्थित नहुनु। यो तीनटा आयामबाट वास्तु शास्त्रीय दृष्टिकोणबाट त्यहाँ अशुभ भावहरू अथवा त्यसको दोषपूर्ण वास्तु मानिन्छ दर्शकवृन्द। तसर्थ दोष निवारणको उपायहरू पनि छन्। यसै क्रममा दर्शक अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
नमस्ते।
नमस्कार, म सूर्यविनायक भक्तपुरबाट सुशीला कायस्थ।
हजुर, सुशीला कायस्थजी, अनि कान्तिपुर टेलिभिजन कतिको हेर्नुहुन्छ?
ए धेरै जसो हेर्छु गुरु।
सुशीला कायस्थजी, भन्नुहोस् तपाईँको जिज्ञासा के छ? भक्तपुर त बडो यो प्राकृतिक नगरी है, यस्तो कला सौन्दर्य विभिन्न आध्यात्मिक नगरी।
ए मेरो हजुर
तपाईँको टिभीको आवाज अलिकति घटाउनु न ल सुशीलाजी, किनकि तपाईँको आवाज अलिकति टिभीको आवाजले गर्दा यहाँ तपाईँ फोन काटिन सक्छ।
हजुर हजुर गुरु, गुरु दर्शन गुरु।
भन्नु न। नमस्कार हजुर, भन्नु सुशीलाजी।
हजुर गुरु, म 71 सालमा आएको थिएँ अनि गुरुकोबाटै मैले घर बनाएँ।
हजुर
दाइसँग आएको थिएँ।
हजुर,
फेरि पनि गुरुसँग मलाई भेट्नु मन थियो, कहिले भेट्ने भनेर।
होइन अब यो त अब टेलिभिजन, अब तपाईँ प्रश्न सोध्नु न, भेट्ने त अब त्यो भइहाल्छ, त्यो त टाइम मेरो घरमा अब उसमा समय लिएर भेट्नुपर्ने हुन्छ।
हजुर हजुर
नम्बर पक्कै तपाईँले मलाई भेट्नु भएको थियो भने पक्कै तपाईँसँग नम्बर होला हुँदै होला, तपाईँले सम्पर्क गरेर आफ्नो उसमा आउन सक्नुहुन्छ।
ए हजुर हजुर
तर अहिले प्रश्न सुशीलाजीको के छ?
हजुर गुरु, मेरो घर हजुरले गरेर मेरो घर बन्यो गुरु।
घर राम्रो बन्यो, ठीक छ हजुर।
अब मेरो हजुर गुरु दाइसँग आएको थिएँ।
अब वास्तु शान्ति गर्नुभयो कि भएन घरमा?
हजुर ए अनि त्यो त हजुर गुरुले भने जस्तै गरेँ, घर पनि बनाएँ।
वास्तु पूजा गरे।
अब हजुर
अब यसो गर्नु पर्यो, तपाईँले के गर्ने भने एकपल्ट वास्तु शान्ति गराउने। यो जसरी अहिले शुक्रास्त चलिरहेको छ सुशीलाजी होइन, यो मङ्सिर पछि यो चाहिँ शुक्र उदाउँछन् नि, शुक्र उदाइसकेपछि प्रत्येक दिन अब तपाईँहरू धार्मिक मान्छेहरू फेरि तपाईँहरू साधना कायस्थ भन्नुभयो होइन सुशीलाजी?
हजुर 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 गुरु, हजुर गुरु, हजुर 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 विनोद कायस्थको बहिनी म गुरु आएको थिएँ एकचोटि।
ए हजुर हजुर, सुशीला कायस्थजी, हजुर हजुर। अनि वास्तु अनुसार तपाईँले घर बनाउनु भएको छ, त्यो एकदम राम्रो तपाईँको लागि। त्यो वास्तु अनुसार बनेपछि राम्रो पनि हुन्छ एउटा सन्दर्भ।
हजुर
दोस्रो सम्बन्ध चाहिँ प्रत्येक घरको वास्तु राम्ररी व्यवस्थित बनायो भने पनि वर्षमा एकपल्ट चाहिँ घरमा जस्तो रुद्री गर्ने के, रुद्राभिषेक गर्ने, हवन गर्ने, पूजा गर्ने, अनि वास्तुको झन्डा लगाउने के, दक्षिण पश्चिमको जुन कुना छ नि घरको माथि छतमा दक्षिण पश्चिम कुनामाथि चाहिँ हनुमानजीको झन्डा होइन, अथवा नेपालको झन्डा पनि राख्न सकियो, हनुमानजीको झन्डा धातुको झन्डा राख्न सकियो, त्यो राम्रो हुन्छ तपाईँको लागि।
हजुर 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 त्यो गरेको छु गुरु। हजुर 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 ए हजुर, कहाँ पाउँछ गुरु त्यस्तो?
त्यो त पाइहाल्छ भक्तपुरतिर मेटल धातुहरू बनाउने ठाउँमा त्रिकोण झन्डा हुन्छ नि, हनुमानजीको आकृति भएको चित्र भएको झन्डा राख्ने, वास्तु शान्ति गर्ने र साथसाथै वास्तुअनुसार बनेको घरमा त अवश्य पनि राम्रै हुन्छ सुशीलाजी। अब तपाईँ खासै प्रश्न नभएको हुनाले भेट्ने कुरा गर्नुभएकोले समय मिलाएर भेट्न सक्नुहुनेछ।
हजुर हस् हस् गुरु, म दाइसँग।
धन्यवाद तपाईँलाई।
हस् धन्यवाद गुरु।
हजुर धन्यवाद सुशीलाजी, धन्यवाद फोन गर्नुभएकोमा।
हस् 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 हस्।
दर्शकवृन्द, मानिसहरू जीवनमा सुख शान्ति समृद्धि आत्मीय भावको विकास मानिसमा हुन्छ र मानिसहरू वास्तवमा एक खालको यो चराचर जगत जति छ नि दर्शकवृन्द, तपाईँको उपस्थिति हुन्जेल धरतीका प्रत्येक मानिसको भलो हुने काम गर्नु पर्यो। तपाईँको उपस्थितिले प्रत्येक धरतीका प्रत्येक वस्तु पदार्थसँग तपाईँको वस्तुको तालमेल नै वास्तु त हो, वस्तु पदार्थको तालमेल वास्तु हो। वास्तुशास्त्र अनुसार घर मिलाएर बनायो भने त्यो तपाईँलाई राम्रो बन्नेछ, त्यसले तपाईँलाई आनन्दको अनुभूति हुनेछ, सुख शान्ति मिल्नेछ। र यो कार्यक्रममा पनि हामीले वास्तुशास्त्र दृष्टिकोणबाट घरको अवस्था र बनावटको बारेमा हामीले विशेष गरेर त्यसको सकारात्मक ऊर्जाको सन्तुलन कसरी स्थापित गर्ने भन्ने सम्बन्ध रहेको हुन्छ दर्शकवृन्द। यस कारणले वास्तुको सम्बन्ध एउटा छ र हामी रङको बारेमा चर्चा गरिरहेका थियौँ दर्शकवृन्द। रङमा पनि अब रङ पनि रातो रङ, सेतो, पहेँलो, हरियो, निलो विभिन्न प्रकार रङहरू पनि वास्तुशास्त्रीय दृष्टिकोणबाट वस्त्रमा पनि प्रभाव हुन्छ। बार अनुसार वस्त्रको धारण पनि असाध्यै। अन्त अब मानिसलाई नाना खाना छानाको लागि सङ्घर्ष छ, राजनीतिक पार्टीहरू यसैमा त दिनरात लागिरहेका छन्, भिडिरहेका छन्, मेरो सत्ता मेरो सरकार आयो भने हामी सम्पूर्ण रूपमा व्यवस्था गर्छौँ भनेर लागिरहेछन्, यो चलिरहेको छ दर्शकवृन्द। तर पनि मानिसलाई यो चल्ने क्रम त चलिरहेको छ, तर हामीले जीवनमा वस्तु पदार्थहरूको व्यवस्थापन र निर्माणको लागि ध्यान दिनुपर्ने विषय के छ भने आइतबार रातो रङको वस्त्र धारण तपाईलाई शुभ मानिन्छ। कलेजी रङको वस्त्र धारण पनि रङ अनुसार बार अनुसार पनि मिलाउन सकिन्छ। यदि उपलब्ध छ, तपाईँ सामर्थ्य छ भने आइतबार रातो, सोमबार सेतो, मङ्गलबार बैजनी गुलाबी रङका वस्त्रहरू, साथसाथै बुधबार हरियो रङको प्रयोग, बिहिबार विशेष पिताम्बरधारी लक्ष्मीनारायणको स्वरूप भएको हुनाले पिताम्बर बृहस्पतिको प्रभाव भएको हुनाले बिहिबार पहेँलो, शुक्रबार सेतो रङ, शनिबार निलो या कालो रङको प्रयोग। यो यसरी बार अनुसार रङको प्रयोग पनि छ, एउटा नक्षत्र अनुसार पनि छ। अश्विनी, भरणी, कृतिका, रोहिणी आदि गरेका नक्षत्र अनुसार छ एउटा रङको प्रयोग। त्यसरी बार अनुसार पनि रङको प्रयोग हुन्छ दर्शकवृन्दहरू। बार अनुसारका देवताहरू पनि हुन्छन्। देवता तिथि अनुसारका देवता, बार अनुसारका देवता, नक्षत्र अनुसारका देवताहरू हुन्छन्। हामी मङ्गलबार गणेशको पूजा गर्न जान्छौँ किनकि मङ्गलबार रातो रङको प्रभाव छ। मङ्गल गणपति गणेशका विभिन्न रूपहरू छन्। अष्टविनायक, अष्टसिद्धि, अष्टभैरव, अष्टकुलनाग, 8 8 8 छ। 8 किन छ भन्दाखेरि प्रकृतिको सारा आधार नै 8मा निश्चित छ। त्यस कारणले 8 रङ पनि शक्तिशाली मानिन्छ। अष्टविनायक, अष्टसिद्धि, यो 8वटा सिद्धिको प्रयोग, अष्टसिद्धि, अष्टसिद्धिको प्रयोग, साथसाथै अष्टसिद्धिको प्रयोग पनि आदि विभिन्न आयामहरू छन् दर्शकवृन्द। अष्टसिद्धि, जीवनमा अष्टसिद्धि भयो भनेदेखि मानिसको अलौकिक दिव्यताको बोध हुन्छ मानिसमा। त्यस कारण अष्टसिद्धिको प्रयोग। यसका साथसाथै मानिसको जीवनमा अष्टसिद्धिको प्रयोग, यसका साथै रङहरूमा पनि त्यो प्रभाव, त्यो देवताहरू बसेका हुन्छन्। जसरी मङ्गलबार गणेशको विशेष दिन भएको हुनाले गणेशको प्रभाव विशेष हुन्छ। सोमबार भगवान शिवको दिन मानिन्छ। भगवान शिवको दिन सोमबार मान्नुको कारण भगवान शिवलाई पूजा गर्ने, मन्त्र जप गर्ने, यो पञ्चाक्षरी मन्त्र सिद्ध मन्त्र मानिन्छ। ओम नमः शिवाय, भगवान शिवको मन्त्र। त्यो शिवलिङ्गको जुन विज्ञान छ, शिवलिङ्गको जुन विज्ञान छ, त्यसको बारेमा पनि हामी आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ दर्शकवृन्द। मन्दिरको वास्तुको बारेमा त हामीले चर्चा गर्न बाँकी नै छ। आगामी यी श्रृङ्खलाहरूमा हामी आइतबार, सोमबार, मङ्गलबार हप्ताको 3 दिन आउने गर्छौँ प्रत्यक्ष प्रसारण लिएर। विविध आयामहरू हामी जोड्दै लानेछौँ आगामी समयमा। विभिन्न श्रृङ्खलाहरूमा विभिन्न आयामहरू, मन्दिरको वास्तु, घरको वास्तु, गृह वास्तु, विभिन्न वास्तु, पर्यावरण वास्तु, व्यवसाय, कर्पोरेट वास्तु, भिन्न भिन्न आधारहरू छन् दर्शकवृन्द। यस कारणले गर्दा व्यापार गर्दाखेरि पनि नाम जुराएर गरिन्छ, त्यो रङसँग सम्बन्धित छ। तपाईँको नामको जुन कम्पनीको नाम कुन अक्षरको छ, त्यो अक्षरको रङ हुन्छ, त्यो अक्षरको देवता हुन्छन्। अक्षरको रङ, अक्षरको देवता र कम्पनीको त्यो लोगो जुन बनाइछ त्यो नि वास्तु अनुसार बनायो भने बल्ल सबै प्रकारको ऊर्जाले तपाईँलाई साथ दिन्छ। सबै प्रकारको ऊर्जाले पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा देवताहरूको साथ पायो भने तपाईँले सजिलो गरी उन्नति गर्न सक्नुहुन्छ। यस कारणले कुनै पनि कम्पनीको नाम राख्दै हुनुहुन्छ भने पनि वास्तुशास्त्र दृष्टिकोण र कम्पनी रङ के हो त, रङ कस्तो प्रकारको हुनुपर्छ, रातो, सेतो, पहेँलो, हरियो, कुन प्रकारको रङ, त्यो अक्षरको रङ के हो। यदि तपाईँको अक्षरको रङ कुन राशिसँग सम्बन्धित छ, मेष राशिसँग सम्बन्धित छ, वृश्चिक राशिसँग सम्बन्धित छ, सिंह राशिसँग सम्बन्धित छ भने त्यो रातो हुन सक्छ। वृष, तुला र कर्कटसँग सम्बन्धित छ भने त्यो रङको सम्बन्ध सेतोसँग हुन सक्छ। यसका साथसाथै मिथुन र कन्यासँग सम्बन्धित छ भने त्यो हरियो रङ हुन सक्छ, त्यो नामको अक्षर। यस कारणले त्यसको रङको अक्षर, त्यसको प्रभाव। यसका साथसाथै धनु र मीन हुँदाखेरि पहेँलो रङसँग सम्बन्धित हुन्छ, पहेँलो रङको सम्बन्ध छ धनु र मीन राशिसँग। त्यो राशिका नामका अक्षरबाट उठेका छन् कम्पनीका नामहरू भने त्यसको रङ कम्पनीको मूल रङ हुन्छ दर्शक, सहायक रङ हुन्छ, उपरङहरू हुन्छन्। यसै रङको व्यवस्थापन। मकर र कुम्भ हुँदाखेरि मकर कुम्भको रङ विशेष गरेर शनि हो, निलो र कालोको सम्बन्ध छ। तर मकर कुम्भ हुने कम्पनीको नाम जुनबाट सुरु गर्नुहुन्छ त्यस अनुसारको हुन्छ। कम्पनीको रङ अनुसार कम्पनीको नामको अक्षर, त्यसको अक्षरको रङ, रङ अनुसार देवता, देवता अनुसार प्रभाव, यसका साथ दिशा, पूर्वको हो कि दक्षिणको हो कि पश्चिमको हो कि उत्तरको हो कि आकाशको हो कि धरती, कुन तत्त्वसँग सम्बन्धित छ, कुन तत्त्व, पृथ्वी तत्त्वसँग, जल तत्त्वसँग, तेज वायु आकाश, कुन तत्त्वसँग सम्बन्धित छ। यदि पृथ्वी तत्त्वसँग सम्बन्धित छ त्यो गन्धवती पृथ्वी सुगन्धसँग सम्बन्धित छ, ऊर्जासँग सम्बन्धित छ अथवा सूर्यसँग सम्बन्धित छ भने रातोको प्रभाव प्रत्यक्ष हुन्छ। पहेँलो छ भने साक्षात् बृहस्पतिको प्रभाव, पिताम्बरधारी नारायणको प्रभाव हुन्छ। त्यो कम्पनीको देवता पनि हुन्छन्। जुन नाउँबाट तपाईँले कम्पनीको नाम राख्दै हुनुहुन्छ अथवा घरको नाम पनि हुन्छ। हामीले अधिकांश देख्छौँ नेपाली समाजमा घरको नाम राखेको हुँदैन, घरको केही नाम हुन्छ, निवास हुनसक्छ तपाईँको, जसरी शास्त्री निवास हुनसक्छ, जसरी कुनै एउटा केही निवासहरू केही नाम हुन्छ दर्शकवृन्द, त्यो घरको न्वारण गरिन्छ। जसरी शिलान्यास गर्दाखेरि मानिस जन्मेपछि न्वारण गरे जस्तै घरको शिलान्यास गर्दाखेरि र घर बनिसकेपछि वास्तु पूजा गर्दाखेरि घरको नाम राख्ने गरिन्छ दर्शकवृन्द। घरको नाम कसरी राख्ने? घरको नाम यो फलानुको घर हो भनेर त मान्छेले चिन्छन्, यो कुनै कायस्थको घर हो अथवा यो हाम्रो चाहिँ यो प्रधानको घर हो, यो फलानु घर हो, केही न केही भन्छन्, फलानु घर यस्तो छ भन्छन्, सबैले थाहा छ, सबैले भन्छन्। तर के हो भन्दाखेरि तपाईँ फलाना घर भनेर नामबाट चिनिनुहुन्छ, तर त्यो घरको न्वारनको नाम चाहिँ के हो त? हामीले ध्यान दिनु, वास्तुमा ध्यान दिनुपर्ने विषय यति धेरै विषयहरू छन् दर्शकवृन्द। त्यो घरको नाम न्वारण गर्दाखेरि जुन शिलान्यास गर्दाखेरि नक्षत्र हुन्छ त्यस आधारबाट राख्न सकियो। नक्षत्रको आधारमा शिलान्यासको समय जुन लग्न हुन्छ, जुन नक्षत्र हुन्छ, जुन मुहूर्त हुन्छ, त्यस आधारमा त्यो अक्षरबाट त्यो घरको पनि जन्मकुण्डली बन्दछ, घरको पनि कुण्डली बन्छ। आश्चर्य, कम्पनीको कुण्डली बन्छ दर्शकवृन्द। मानिसको कुण्डली भयो बने जस्तै घरको कति वर्षसम्म त्यो घर टिक्ने, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, तपाईँ भोग कति वर्ष छ त्यो घरमा, शिलान्यास र त्यो घरमा गृह प्रवेशको जुन साइज छ त्यस आधारमा तपाईँ त्यो घरमा कति दिन बस्न सक्नुहुन्छ त्यसको गणना गर्न सकिन्छ। यदि शिलान्यास गर्दाखेरि शुभ मुहूर्तमा थिर लग्नको थिरांशमा शुभ ग्रहहरूको दृष्टि पऱ्यो र तपाईँलाई छ भने त्यो घरमा तपाईँ लामो बस्नुहुन्छ। कतै कतै दर्शकवृन्द तपाईँहरूले देख्नु भएको होला, घर बनाइसक्यो, गृह प्रवेश गर्ने साथ घर मुलीको समाप्त भयो, अथवा त्यो घरमा मानिस बस्नै पाएन, अथवा त्यो घरबाट निक्लेर गएपछि फर्किँदै फर्केन मानिस, आउँदै आएन, घरै फर्केन, हराए मानिस, अथवा विभिन्न समस्या पऱ्यो भने कहीँ न कहीँ त्यो समय, त्यो लग्न, त्यो राशि, त्यो नक्षत्रसँग त्यो घर मुलीको सम्बन्ध मिलेन। त्यस कारणले त्यो घरमा बस्ने व्यक्ति लामो समयसम्म टिक्न सकेन। त्यहाँ विविध समस्याहरू आए। कुनै पार्टी मानिस कुनै पार्टीमा प्रवेश गरेर त्यो राशिसँग उसको म्याच खायो भने छोडेर भागो। भनेको आशय के भन्दा जहाँ पनि कम्पनीमा कोही मानिस आयो, आएर केही समय काम गरे, त्यसपछि कम्पनी उसलाई त्यहाँ कम्पनीमा असहजता भयो, उसले काम गर्नै सकेन, एउटा ग्रहको प्रभाव र राशिसँग उसको सन्तुलन मिलेर छोडेर हिँड्यो। यस्तै गरेर प्रत्येक ठाउँमा वास्तुको प्रभाव प्रत्यक्ष रूपमा विविध आयाममा हुने गर्दछ। घर होस्, कम्पनी होस्, तपाईँले काम गर्ने ठाउँ होस्, कामको प्रकृति होस्, त्यसको प्रभाव होस्, त्यो सारा आयामहरू छन्। त्यस कारणले घरको जुन प्रकृति छ, प्राकृतिक जुन स्वभाव छ दर्शकवृन्द, घरको जुन प्राकृतिक स्वभाव छ त्यसअनुसार त्यसको जन्म समय र त्यसको जन्मकुण्डली, यसका साथसाथ त्यसको रङ, घरको जुन भौतिक देखिने अभौतिक पदार्थ जुन देखिन्छ, वास्तवमा यो ठोस भए पनि ढुङ्गा, माटो, पानी, रोडा, गिट्टी, बालुवा आदिको प्रयोग गरे तापनि यो वास्तवमा यसको प्रत्यक्ष मानवसँग सम्बन्धित छ। त्यस कारणले घरको न्वारण गर्दा, नामाङ्कन गर्दाखेरि घर मुलीसँग घरमा बस्ने व्यक्तिहरूको अक्षरहरूलाई मिलाएर र कुन ठाउँमा बस्दै हुनुहुन्छ तपाईँ, देशको कुन ठाउँमा कुन दिशामा, मूल केन्द्रबिन्दु भगवान पशुपतिनाथलाई मूल मानेर पूर्वपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि बस्दै हुनुहुन्छ। गौरीशङ्कर हिमाल समयको मापन गर्ने ठाउँ हाम्रो कैलाश भनिन्छ, महाकैलाश भनिन्छ गौरीशङ्करलाई। त्यो गौरीशङ्कर हिमालबाट तपाईँ कुन दिशामा बस्दै हुनुहुन्छ? पूर्व दिशामा, दक्षिणमा, उत्तरमा, पश्चिममा, कता बस्दै हुनुहुन्छ? तपाईँको बसोबास कहाँ छ? नदीको छेउबाट कुन दिशामा हुनुहुन्छ? ठुला नदी कर्णाली, गण्डकी, कोशी, कुन नदीको छेउछाउ हुनुहुन्छ? कुन त्यो विविध आयामबाट त्यो घरको निवारण गरिन्छ। र तपाईँको राशिको आधारबाट पनि तपाईँको राशि कुन छ त्यो राशि अनुसार मेषदेखि मीन राशिहरू 7वटा राशिहरू, 12वटा राशिहरू छन्। यी ग्रहहरूमा 5वटा प्रमुख ग्रहहरू छन्। 12वटा राशिमा प्रत्यक्ष रूपमा 12वटा राशिमा यी ग्रहहरूले 7वटा ग्रहले प्रत्यक्ष प्रभाव, त्यसमा 5वटा ग्रहले विशेष गरेर 5वटा ग्रहले मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि, 5वटा जुन ग्रह छन्। सूर्य र चन्द्रमाको आफ्नो एउटा एउटा राशि, सूर्यको राशि सिंह, चन्द्रमाको राशि कर्कट, आइतर र सोम त्यहाँ गइहाल्यो। अरू 5वटा जुन ग्रह छन् दुई दुईवटा राशिसँग सम्बन्धित हुन्छ। त्यस कारण राशिको आधारमा पनि घरको नामाङ्कन हुन्छ दर्शकवृन्द, घरको निवारण हुन्छ। यस कारणले घरको नाम राख्दा पनि हामीले ध्यान दिनुपर्ने विषय के छ भने त्यहाँ त्यसको पूजा हुन्छ। घरमा जुन जुन घरमा फलानु घरमा पूजा गर्दैछु सङ्कल्प गरिन्छ नि दर्शकवृन्द, हाम्रो सनातन परम्परामा यो घर यस्तो छ भनेर यो सङ्कल्प गरिन्छ र घरको निवारण गरेर वास्तु अनुसार यदि घरको नामाङ्कन गर्यो भने त्यसले सुख शान्ति समृद्धि दिन्छ। यसकारणले मानिसको नाम जति आवश्यक छ घरको नाम पनि त्यति आवश्यक छ दर्शकवृन्द। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।